हेलो, नमस्कार सबैजनालाई। म सुभाष फेरि पनि नयाँ भिडियो लिएर मैले आइसकेको छु। जस्तै कि तपाईँको फरेन इम्प्लोइमेन्ट आइपिओको बारेमा चाहिँ धेरै क्वेसनहरू आइरहेको थियो। यो कस्तो खालको आइपिओ हो, यसले कसरी एप्लाई गरिन्छ र यसले एप्लाई गर्ने चाहिँ के के प्रोसेसहरू हुन्छ भन्ने बारेमा चाहिँ भिडियो चाहिँ धेरै क्वेसनहरू सोधिराख्नु भएको थियो। त्यही बारेमा चाहिँ मैले यो भिडियो लिएर आएको। अब फरेन इम्प्लोइमेन्ट आइपिओको बारेमा मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु। जेनरली चाहिँ तपाईँको यो आइपिओ कस्तो हुन्छ, कसले एप्लाई गर्न मिल्छ, मैले त्यहाँ अलरेडी सबै कुराहरू भनिसकेको छु। त्यहाँबाट चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। मैले यसको डिस्क्रिप्सन बक्समा पनि हालिदिन्छु वा तपाईँको यहाँ लिङ्कमा पनि हेर्न सक्नुहुन्छ। यो जुन कार्डमा त्यहाँबाट पनि तपाईँ क्लिक गरेर हेर्न सक्नुभयो। अब यसको चाहिँ यसलाई कसरी इलिजिबल हुन्छ, हामीले चाहिँ कसरी एप्लाई गर्ने बारेमा मैले भिडियो तपाईँलाई देखाउन गइरहेको छु। सबभन्दा पहिला यसलाई इलिजिबल, यसलाई भर्नका लागि चाहिँ हामीले के के डकुमेन्ट चाहिन्छ? सबभन्दा पहिला तपाईँको त नेपाली सिटिजन हुनु पर्यो। नेपाली सिटिजन जुन चाहिँ विदेशमा काम गरिरहेको हुनु पर्यो। नेपाली सिटिजन कुनै पनि विदेश कन्ट्रीमा गएर, फरेन कन्ट्रीमा गएर काम गरेको हुनु पर्यो। त्यसपछि यसको डिमेट खाता हुनु पर्यो। डिमेट खाता विथ सिआरएन नम्बर, तपाईँको कुनै पनि ब्याङ्कको डिमेट खाता र सिआरएन नम्बर हुनु पर्यो। त्यसै गरी अब यसको वर्क पर्मिट हुनु पर्यो। अब जस्तै कि अब यो जुन तपाईँ काम गरिरहनु भएको छ त्यो चाहिँ गभर्मेन्टबाट चाहिँ त्यसको वर्क पर्मिट हुनु पर्यो, काम गरेको चाहिँ पर्मिट हुनु पर्यो। अब चाहिँ यसको स्पेसल ब्याङ्क एकाउन्ट हुनु पर्यो, जुन चाहिँ फरेन इम्प्लोइमेन्टहरूको लागि नै बनेको हुन्छ अनि जुन चाहिँ गभर्मेन्टले चाहिँ त्यसले एप्रुभल दिएको हुन्छ। जस्तै गरिमा विकास ब्याङ्क भयो, नेपाल ब्याङ्क भयो होइन, यो ब्याङ्कहरू चाहिँ मतलब कि हाइली लेभलमा चाहिँ तपाईँको एप्रुभल भएको हुन्छ यो फरेन इम्प्लोइमेन्टको लागि। त्यसै गरी अब तपाईँको डिपोजिटको कुरा गर्दा कम्तीमा एटलिस्ट 50,000 रुपियाँ चाहिँ तपाईँको रिमिटान्स चाहिँ आफ्नो खातामा चाहिँ सेभ गर्नुपर्छ। हरेक 6 महिनामा चाहिँ तपाईँले 50,000 रिमिटान्स चाहिँ हाल्नु पर्यो अनि यसको लागि चाहिँ इलिजिबल हुन्छ। त्यसै गरी आइडेन्टिफिकेसन तपाईँको जस्तै कि पिपी साइजको फोटोहरू चाहिन्छ। त्यसै गरी तपाईँको पासपोर्टहरू चाहियो। विदेशमा काम गर्नुहुन्छ, बिना पासपोर्ट त हुँदैन त, पासपोर्ट त मस्ट बी हुन्छ। त्यसै तपाईँको यसमा आइडेन्टिफिकेसनको लागि पासपोर्ट र सिटिजनसिप चाहिँ हुनु पर्यो। अब यो चाहिँ तपाईँको यसको इलिजिबिलिटी भयो। यसै चाहिँ तपाईँको रिमिटान्स एकाउन्ट चाहिँ खोल्नका लागि डिमेट एकाउन्ट चाहिँ पाउनुभयो तपाईँ, जुन चाहिँ विदेशमा भयो बसेर पनि तपाईँको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। हरेक कम्पनीले चाहिँ के गर्छ कि 10% चाहिँ सेयर आफ्नो फरेन इम्प्लोइमेन्टको लागि चाहिँ खोलिरहेको हुन्छ, जुन चाहिँ नेपालमा बस्नका लागि लोकल आइपिओ भनेर खोलिरहेको हुन्छ भने अर्को जेनरल पब्लिकको लागि पनि खोलिरहेको हुन्छ। त्यसै गरी फरेन इम्प्लोइमेन्टको लागि पनि यसै चाहिँ 10% चाहिँ खोलिरहेको हुन्छ। अब मैले मात्रै तपाईँको डिटेलमा भन्दै यसलाई इलिजिबल हुनका लागि अब यो चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भन्ने त्यो पनि भिडियो मैले लिइरहेको छु यसैमा। अब एप्लाई गर्नका लागि सबभन्दा पहिला तपाईँको त मेरो सेयर हुनु पर्यो, मेरो सेयरको एकाउन्ट पनि हुनु पर्यो। अब मेरो सेयरको एकाउन्ट तपाईँले छैन भने तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। कुनै पनि ब्रोकर एकाउन्टमा गएर पनि तपाईँले त्यहाँबाट पनि मेरो सेयरको लागि एप्लाई गर्न सक्नुभयो वा ब्याङ्कले पनि तपाईँले मेरो सेयरको एकाउन्ट चाहिँ प्रोभाइड गरिदिन्छ। त्यहाँबाट तपाईँ गएर इजिली मेरो सेयर चाहिँ आफ्नो लगइन गरेर सेटअप गर्नुपर्छ। अब यो सबै गइसकेपछि तपाईँको मेरो सेयरमा लगइन गर्नु पर्यो। मेरो सेयरमा लगइन गरिसकेपछि अब करेन्ट इस्यु, जस्तै कि कुन आइपिओ चाहिँ अहिले इस्यु भएको छ, जुन चाहिँ फरेन इम्प्लोइमेन्टको लागि चाहिँ कुन आइपिओ आएको छ। अब त्यसै गरी तपाईँको जाँदाखेरि जस्तै यो my SBA, जस्तै एएसबिएमा तपाईँको जानुहुन्छ भने त्यहाँ तपाईँ करेन्ट स्टेटस देख्न सक्नुहुन्छ। जस्तै कि आइपिओ, जस्तै मानेको समथिङ एबिसी आइपिओ हुन्छ फर फरेन इम्प्लोइमेन्ट भनेर चाहिँ त्यहाँ लेखेको हुन्छ। त्यो चाहिँ त्यहाँ कम्पनीको तपाईँको आइपिओ एप्लाई गर्दै हुनुहुन्छ, त्यो चाहिँ कम्पनीको आइपिओ चाहिँ एप्लाईमा प्रेस गर्नुपर्छ। एप्लाईमा प्रेस गरिसकेपछि त्यहाँ माइग्रेन्ट्स वर्कर भनेर पनि त्यहाँ पाउन सक्नुहुन्छ। प्लस तपाईँ कति किता एप्लाई गर्न चाहनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको मिनिमम चाहिँ 10 किता प्रायः तोकिएको हुन्छ, त्योभन्दा पनि बढी तोकिएको हुन्छ। मिनिमम म्याक्सिमम चाहिँ तपाईँको त्यो हरेक कम्पनीको आफ्नै क्राइटेरिया अनुसार हेर्न सक्नुहुन्छ। डिभिजिबल 10 क्वान्टिटी 10 किता हुन्छ, त्यो पनि हामीले ध्यान गरेर अनि त्यो चाहिँ किता चाहिँ हाल्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईँको जुन ब्याङ्क एकाउन्टमा जुन पैसा हुन्छ त्यो चाहिँ अटोमेटिक चाहिँ त्यहाँबाट डिडक्ट भइहाल्छ, मिस होल्डमा गइहाल्छ। अनि प्लस तपाईँले सबमिट गर्नुपर्छ। जुन चाहिँ हामी नर्मली चाहिँ जुन मेरो सेयरमा हामी आइपिओ एप्लाई गर्छौँ, सेम त्यस्तै नै यो प्रोसेसको लागि चाहिँ पनि त्यस्तै एप्लाई गर्नुपर्ने हुन्छ। अब यो चाहिँ एप्लाई गरिसकेपछि के हुन्छ कि तपाईँको जस्तै कि रिजल्ट आउँछ। रिजल्ट आइसकेपछि परेको छ भने तपाईँको आइपिओ चाहिँ एमाउन्ट चाहिँ होल्ड हुन्छ, जुन चाहिँ तपाईँको प्रोफिटेबल नै हुन्छ। अब नपरेको खण्डमा चाहिँ तपाईँको 2 दिनदेखि लिएर 3 दिनसम्म चाहिँ तपाईँको ब्याङ्कमा जुन खाताबाट एप्लाई गर्नुभएको थियो, जुन डिटेल डिमेट खाता खोल्दाखेरि दिनुभयो, त्यही खातामा चाहिँ तपाईँको अटोमेटिक 2 दिनदेखि लिएर 3 दिनसम्मभित्र चाहिँ तपाईँको त्यो पैसा अटोमेटिक त्यो खातामा गइदिन्छ। अब चाहिँ तपाईँको जस्तै कि अब यो रिजल्ट आइसकेपछि कति दिनसम्म, कति दिनपछि डिमेट खातामा आउँछ, जस्तै कि तपाईँको यो 5 दिनदेखि लिएर तपाईँको 10 दिनसम्म चाहिँ तपाईँको यसको डिमेट खातामा आउन समय लाग्छ। अब 2 विक्स पनि लाग्न सक्छ, 2 हप्ता पनि लाग्न सक्छ। म्याक्सिमम् चाहिँ प्रायः तपाईँको 5 दिनदेखि लिएर 10 दिनसम्म चाहिँ डिमेट खातामा यसलाई आउन समय लाग्छ भने तपाईँको अब कारोबार चाहिँ कहिले हुन्छ कि जस्तै कि डिमेट खातामा आइसकेपछि एक हप्तामा चाहिँ तपाईँको फेरि नेप्सेमा पनि लिस्टेड हुनुपर्यो। नेप्सेमा लिस्टेड भइसकेपछि अनि कम्पनीले चाहिँ त्यो सेयरको कारोबार गर्न मिल्छ, जहाँ चाहिँ सेयरको मूल्य घट बढ भइरहेको हुन्छ। सुरु सुरुमा चाहिँ तपाईँको बढ पोजिटिभ सर्किट नै हान्छ। अनि त्यसपछि तपाईँले अब हेर्नुपर्ने हुन्छ। अब तपाईँको मतलब कि यदि तत्काल बेच्न चाहनुहुन्छ भने त्यो पोजिसन हेरेर, कन्डिसन हेरेर यदि घट्ने बेलामा चाहिँ तपाईँले बेच्न सक्नुभयो। जुन आइपिओलाई एनालाइसिस गरिन्छ, त्यसरी नै एनालाइसिस गरेर तपाईँले बेच्न सक्नुभयो। वा तपाईँ चाहनुहुन्छ बढी दिनसम्म होल्ड गर्नुहुन्छ, 2 वर्ष 3 वर्ष होल्ड, तपाईँको लागि नै प्रफिट हुन्छ, जुन चाहिँ डिभिडेन्ड भयो, बोनस सेयरहरू, त्यो चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब बेच्नको लागि के के चाहिन्छ यसलाई? बेच्नको लागि सबभन्दा पहिला टिएमएस एकाउन्ट चाहिन्छ, जुन चाहिँ टिएमएस एकाउन्ट चाहिँ तपाईँको कुनै पनि सेक्युरिटीको भयो हुन्छ, I mean broker account कुनै पनि सेक्युरिटीको भयो हुन्छ, जुन छ त्यो युज गर्दा पनि भयो तपाईँसँग। अनि प्लस चाहिँ तपाईँको अब त्यो बेच्दाखेरि तपाईँले अब बेचिसकेपछि इडिएस गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको जुन हामी जुन सेयर बेचिसकेपछि सेम त्यसै प्रोसेस गरेर अनि त्यसपछि चाहिँ तपाईँको कति टाइम लाग्छ कि अब T+2 days लाग्छ, ट्रान्जेक्सन डेज प्लस तपाईँको 2 दिन चाहिँ एक्स्ट्रा लाग्छ, जुन दिनमा चाहिँ तपाईँको सबै सेटलमेन्टहरू गरेर ब्रोकर एकाउन्टहरूले पनि ब्रोकर पनि सेटलमेन्ट गरेर अनि तपाईँको 3 दिनपछि चाहिँ तपाईँको जुन खाता प्रोभाइड गर्नुभयो त्यो यो सेयर खोल्दाखेरि त्यही खातामा चाहिँ तपाईँको बेचेको सेयरको भ्यालु चाहिँ तपाईँको त्यही खातामा अटोमेटिक जान्छ। यदि तपाईँ एक सालभन्दा यतै बेचिरहनु भएको छ भने तपाईँको 7.5 क्यापिटल गेन ट्याक्स लाग्छ, प्लस तपाईँको डिपी चार्ज ब्रोकर कमिसन लाग्न सक्छ। यदि तपाईँ एक वर्षभन्दा बढी होल्ड गर्नुभयो अनि बेच्नुहुन्छ भने तपाईँले 5% क्यापिटल गेन ट्याक्स लाग्न सक्छ। अनि त्यसै गरी तपाईँको डिपी चार्ज ब्रोकर कमिसन चाहिँ इन्क्लुडिङ हुन्छ त्यसमा। यसरी चाहिँ हामीले फोरेन इम्प्लोइमेन्ट आइपिओ चाहिँ बेच्न सकिन्छ अनि एप्लाई पनि गर्न सकिन्छ। आशा छ कि भिडियो तपाईँलाई इफेक्टिभ र राम्रो भएको होला। यदि कुनै पनि समस्या छ, कुनै पनि कन्फ्युजन भयो भने तपाईँले हाम्रो यही मेसेज ड्रप गर्न सक्नुहुन्छ, प्लस हामी चाहिँ मेसेजको थ्रु तपाईँहरूसँग कन्ट्याक्ट गर्न सक्छौँ। यो च्यानलमा चाहिँ हामी यस्तै यस्तै थुप्रै भिडियोहरू चाहिँ सेयर मार्केट रिलेटेड हालिरहेको हुन्छ। च्यानल तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ, प्लस यस्तो यस्तो भिडियोको चाहिँ तपाईँ लाभ उठाउन सक्नुहुन्छ। Thank you for watching our video.